नमस्कार, यो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। यति बेला नेपाली राजनीति निकै तातिएको छ। निर्वाचनको माहौल बनेसँगै दुई ठूला राजनैतिक दलहरू एक ठाउँमा उभिएका छन्। राजनीतिमा कसैको कोही दीर्घकालीन शत्रु र मित्र हुँदैन भन्ने भनाइलाई पुनः एमाले र माओवादी गठबन्धनले पुष्टि गरेको छ। कुनै बेला जानी दुश्मन झैं मानिने एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुनः एकपटक घाँटी जोड्न एउटै मञ्चमा पुगेका छन्। यो गठबन्धनले अनेक प्रश्नहरू उठाइदिएको छ। के साँच्चै एमाले माओवादीका नेताहरू भने झैं गठबन्धन दीर्घकालीन होला वा निहित सत्ता स्वार्थका लागि मात्रै केन्द्रित बन्ला? अनेकन प्रश्न नेपाली राजनीतिले उभ्याइदिएको छ। नेपालमा कम्युनिस्टहरू एक बनेको इतिहास विरलै पाइन्छ, बरु विपरीत विचारधारासँग कम्युनिस्टहरू मिलेको तथ्य छ। यद्यपि एमाले माओवादी गठबन्धन पार्टी एकतासम्मको प्रयासका रूपमा लिएका छन्। कतिसम्म अघि बढ्ला त्यो दुई दलको आगामी कार्यशैलीले पुष्टि गर्दै लैजाला। गठबन्धन स्वार्थ केन्द्रित भन्दा पनि भ्रष्टाचार मुक्त समाज र मुलुकको विकासमा केन्द्रित बनोस्। अब मर्निङ न्यूजका हेडलाइन्स। एमाले माओवादी र नयाँ शक्ति बीच 6 बुँदे सहमति। आगामी निर्वाचन लगत्तै पार्टी एकीकरण गर्न तिनै दलका शीर्ष नेताहरू सहमत। सरकारमा पनि रहने र सरकार बाहिर पनि गठबन्धन गर्ने माओवादीको चरित्र अस्वाभाविक रहेको कांग्रेसको प्रतिक्रिया। गठबन्धनले निर्वाचन नै जोखिममा पारेको आरोप। एमालेसँग एकीकरणको सहमति गरेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन निर्वाचनसम्म कायम राख्ने, विपक्षीसँग मिल्ने दलसँग सहकार्य असहज हुने कांग्रेसको भनाई। परिमार्जन सहितको स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन ल्याउने सरकारको तयारी। मस्यौदा अनुसार आक्रमणकारीलाई 3 महिनादेखि 3 वर्षसम्मको जेल सजाय प्रस्ताव। र स्वतन्त्र राष्ट्र घोषणा गर्ने क्याटलोनियाका सरकार प्रमुख कार्लस पुजमोनको भनाई। जनमतसंग्रहमा प्रहरी दमनबारे युरोपेली आयोगको प्रतिक्रिया निराशाजनक भएको प्रतिक्रिया। हामी निरन्तर न्यूजमा छौं। तीन कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच 6 बुँदे सहमति भएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा तालमेल गर्ने र लगत्तै पार्टी एकीकरण गर्ने गरी तीन दलबीच 6 बुँदे सहमति भएको हो।
सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरेका छन्। तीन दलले यो सहमतिलाई ऐतिहासिक भन्दै अन्य कम्युनिस्ट तथा वामपन्थी पार्टीलाई पनि एकीकरणमा आउन आह्वान गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पूर्व सन्ध्यामा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गर्दै पार्टी एकता गर्ने सहमति गरेका थिए। त्यसको घोषणा सभाको तयारी हुँदै गर्दा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पनि थपिएको छ। तीन पार्टी बीच आगामी चुनाव लगत्तै एउटै कम्युनिस्ट पार्टी बनाउने सहमति भएको छ। यसका लागि 8 सदस्यीय पार्टी एकता संयोजन समिति पनि गठन गरिएको छ। समितिमा नेकपा एमालेबाट 4 जना, माओवादी केन्द्रबाट 3 जना र नयाँ शक्तिबाट 1 जना सदस्य रहनेछन्। पार्टी एकीकरणको संयोजन समितिको प्रमुख नेतामा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रहनेछन्। पार्टी एकताको खाका र कार्ययोजना बनाउनका साथै सहमति हुन बाँकी विषयहरू टुङ्ग्याउने जिम्मेवारी पाएको यो समितिले सहमतिका आधारमा निर्णय गर्नेछ। साथै पार्टीको नीति कार्यक्रम घोषणापत्र बनाउन दस्तावेज मस्यौदा समिति बनाउने सहमति भएको छ। तीन दलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने सहमति पनि गरेका छन्। साथै निर्वाचनमा सहकार्य गर्न लोकतान्त्रिक र प्रगतिशील शक्तिलाई आह्वान पनि गरेका छन्। नेताहरूका अनुसार संघीय फोरमसँग चुनावी तालमेलबारे सकारात्मक छलफल चलिरहेको छ। तीन दल बीच भएको 6 बुँदे सहमतिको चौथो बुँदामा आगामी चुनावमा प्रत्यक्षतर्फ नयाँ शक्ति र अन्य दललाई आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गर्ने र बाँकी सिटमा नेकपा एमालेको 60 र माओवादी केन्द्रको 40% हुने गरी तालमेल गर्ने उल्लेख छ।
वामदलबीच बनेको यो एकीकरणपछि यति बेला नेपाली राजनीति तातिएको छ। अनेक किसिमका विश्लेषण र टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी माओवादी केन्द्र र नेकपा एमाले पछिल्लो लामो राजनीति यात्रामा सधैँभरि एकअर्काको प्रतिद्वन्द्वी भनेर चिनिएका दुई दल बीच बनेको यो पार्टी एकतालाई राजनीतिक दलभित्रकै केही नेताहरूले पनि त्यस किसिमले टीका टिप्पणी गरिदिएका छन्। हामी यतिखेर वामदल बीचको यो गठबन्धनलाई अलिकति सकारात्मक रूपमा लिएको बताइरहेको संघीय समाजवादी फोरमको विचार बुझ्छौँ। त्यसको लागि हामीसँग संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यादवजी, स्वागत छ यहाँलाई न्यूज24 टेलिभिजनमा।
धन्यवाद।
जस्तो यति बेला माओवादी केन्द्र र एमालेको यो गठबन्धनलाई चाहिँ नि यहाँले कसरी हेर्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
होइन, कुनै पनि पार्टी एकता हुनु, एकीकरण हुनु, मिल्नु, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र त्यसले मुलुकको परिवर्तन, जनताका अधिकार र विभेदकालाई समाप्त पार्ने कार्य गर्न सक्छ कि सक्दैन भन्ने कुरा त परकै विषय हो।
अब अहिले जुन धार नेकपा एमालेको हो राजनीतिमा, जुन धार माओवादी केन्द्रको हो राजनीतिमा, यसले त पार्टीको पार्टीगत मूल धारलाई नै परिवर्तन गर्ने भयो अहिलेको यो गठबन्धनले। अब पार्टी पार्टी बीचको आन्तरिक गठबन्धन नै टिकाउन गाह्रो छ नेपाली राजनीतिमा, यो गठबन्धन टिक्ला र?
अब त्यो त भविष्यले बताउला, तर जहाँसम्म कम्युनिस्ट पार्टीहरू छरिएर रहेका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भए, एउटै पार्टीमा रूपान्तरित भयो भने त्यो छरिएर रहनुभन्दा एकताबद्ध पार्टीले मुलुकको लागि हितकर हुन्छ र केही कार्य गर्न सक्छ। तर के हो भन्दाखेरि तिनले बोकेका लक्ष्यहरू, तिनका नीति, तिनका कार्यक्रमहरूमा चाहिँ निर्भर गर्छ त्यो कस्तो पार्टी बन्ने हो भन्ने कुरा। हुन त अब अहिले नेपालमा कम्युनिस्ट नाम एकातर्फ छ, तर नीति कार्यक्रम भन्दाखेरि तपाईँको चाहिँ कम्युनिजमको या मार्क्सवादको विपरीत, समाजवादको विपरीत कार्य गर्छन् त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो कन्फ्युजनलाई हटाउन सक्छ कि सक्दैन, साँच्चै कम्युनिस्ट पार्टी बन्ने हो कि अवसरवादीहरूको, कमाउनिस्टहरूको जमात बन्ने हो, यो चाहिँ भोलि हेर्नुपर्ने विषय नै यहाँनिर छ।
जस्तो यहाँनिर माओवादी केन्द्रको चरित्रलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अलिकति आलोचना खेप्यो माओवादी केन्द्रले विशेष गरी।
होइन, आलोचना भन्दा पनि के हो भने कम्युनिस्ट पार्टी तपाईँको संसारमा कम्युनिस्ट पार्टी जन्मिएको सर्वहारा वर्ग, श्रमिक वर्गको अधिकार र सत्ता प्राप्तिका लागि हो, जसलाई सर्वहारा अधिनायकत्व भन्थ्यो। सर्वहाराको सत्ता नै प्राप्त गर्नलाई त्यो वर्गको मुक्तिको लागि बनेको। तर नेपालका कम्युनिस्टहरू भनेको नवधनाढ्यहरू, माफियाहरू, तस्करहरू, तपाईँको भ्रष्टाचारीहरू, अवसरवादीहरू सबै नेपालमा कम्युनिस्ट भएका छन्। मलाई त विचित्र लाग्छ यो नेपाली ट्रेडमार्क कस्तो खालको ट्रेडमार्क कम्युनिस्टहरू। यसबाट यो एकताबद्ध भएर बन्ने पार्टी मुक्त हुन्छ हुँदैन? साँच्चै नै श्रमिक वर्गको पार्टी बन्छ कि नवधनाढ्य वर्गको पार्टी बन्छ, माफिया र तस्करको पार्टी बन्छ र कम्युनिस्ट नाम भजाएर खान्छ कि साँच्चैको कम्युनिस्ट बन्छ भन्ने कुरा त के छ भन्दाखेरि चरित्रले देखाउने कुरा हो।
नेपाली काङ्ग्रेसले त अब यो गठबन्धनले देशमा अनिष्ट निम्त्याउँछ भनिदिया छ नि।
होइन, मैले यसरी नेपाली काङ्ग्रेस जस्तो चाहिँ म चाहिँ के छ भन्दाखेरि त्यति नकारात्मक म छैन। मैले हरेक चिजलाई सकारात्मक पक्ष रूपबाट नै हेर्ने गर्छु।
जस्तो धेरै लामो इतिहास कोट्याउनै पर्दैन, पछिल्लो स्थानीय तहको निर्वाचनकै गठबन्धनलाई हेरौँ, त्यो बेलामा निर्वाचनको लागि गठबन्धनमा रहेका दलहरूले त्यो बेलामा पनि आफ्ना मुद्दाहरू समायोजन गर्दै यो अलिकति दीर्घकालीन रूपमा लान सकिने भन्ने किसिमका भनाइहरू आएका थिए। नेपाली काङ्ग्रेससँग गठबन्धन गरे माओवादी केन्द्रले तत्कालै निर्वाचन सकिए लगतै ठ्याक्कै विपरीत ध्रुवको अर्को पार्टीलाई समात्या छ। अब विश्वसनीय वातावरण त बन्दैन नि, होइन?
यो मैले यहाँलाई भने मैले सङ्केत गरेको छु।
कसरी जनताले विश्वास गर्ने?
हजुर, यो मैले अगाडि सङ्केत गरेँ कि नेपालका कम्युनिस्टहरू सत्ता र अवसर र सत्ता र धन प्राप्तिका लागि जे पनि गर्छन्, जोसँग पनि मिल्छन्, होइन। रोयलिस्ट कम्युनिस्टमा पनि भिन्नता कहिले काहीँ रहँदैन। यो त नेपाली चरित्र नै हो कम्युनिस्टहरू। यसबाट मुक्त हुन्छ कि हुँदैनन् भन्ने ठुलो अहम प्रश्न छ।
अब यहाँनिर संघीय समाजवादी फोरमले सकारात्मक धारणा राख्या हो यो गठबन्धनमा, गठबन्धनमा सामेल हुनुहुन्छ यहाँहरू, के छ यहाँहरूको योजना?
हामीहरूको अहिले चाहिँ पार्टीमा यस विषयमा कुनै निष्कर्षमा पुगेको छैन। हाम्रो पार्टी छलफल हुन्छ, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। अहिले सामेल हुने वा नहुने कुराहरू को निष्कर्ष हाम्रो पार्टीले निकालिसकेका छैन।
हुन्छ, धन्यवाद यादवजी यहाँलाई कुराकानीको लागि। हामीसँग संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्थ्यो। विशेष गरी हिजो जुन माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति बीच गठबन्धन बनेको छ र यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन टुङ्गिए लगतै यो गठबन्धनलाई दीर्घकालीन रूपमा राजनैतिक एकीकरणको रूपमा लैजाने औपचारिक रूपमा बोलिसकेका छन् तिनै दलका मुख्य नेताले।
यतिखेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्तिबीच पार्टी एकता ऐतिहासिक भएको तिनै दलका नेताहरूले बताएका छन्। उनीहरूले अन्य वामपन्थी विचारधारा राख्ने पार्टीहरूलाई पनि साथै अघि बढ्नका लागि आह्वान समेत गरेका छन्। एक रिपोर्ट।
घोषणा सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताप्रति समर्पित एउटै कम्युनिस्ट पार्टी गठन होस् भन्ने नेपाली जनताको चाहना भएकोले एक भई अघि बढ्न सहमत भएको बताउनुभयो। उहाँले यो चुनावी तालमेल कसैका विरुद्ध नभई नेपाल र नेपाली जनताका पक्षमा रहेको पनि बताउनुभयो।
पञ्चशीलका सिद्धान्तभन्दा एक शब्द पर जाँदैन। कसैले यो अर्घेलै गर्यो भनेर भन्ने ठाउँ हामी राख्दैनौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसैले पनि अर्घेलै गर्नु हुँदैन। नेपाली जनताको चाहना त्यति हो, त्यही चाहनाको प्रति प्रतिनिधित्व गर्न चाहन्छ यो आजको सहमति।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तीन दल बीचको सहकार्यलाई निरन्तरतामा क्रमभङ्ग भएको बताउनु भएको छ। उहाँले वृहत शान्ति सम्झौताको प्रक्रिया लगत्तै एउटै कम्युनिस्ट पार्टीको आवश्यकता महसुस भए पनि 10 वर्ष अघिको अपुरो काम आज पूरा भएको बताउनुभयो।
एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यसमार्फत विश्वलाई नै एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु।
कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वाम एकताको सुरुवातले नेपालको इतिहास पनि एउटा नयाँ चरणमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले निर्वाचनमा स्पष्ट बहुमत मात्र नभई 2/3 बहुमत ल्याएर कार्यकारी राष्ट्रपति बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
यो देशमा बनेको नयाँ संविधानको रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्।
नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा तालमेल गर्ने र लगत्तै एउटै कम्युनिस्ट पार्टी बनाउने सहित 6 बुँदे सहमति भएको छ।
नेपाली कांग्रेसले वाम एकताको नाममा भएको गठबन्धनले देशमा अनिष्ट हुने बताएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकताको नाममा लोकतन्त्रलाई अस्थिरता पार्ने काम भएको बताउनुभयो।
नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच भएको गठबन्धनको कार्यक्रम भइराख्दा प्रधानमन्त्री निवास बालुवाटारमा कंग्रेसको आन्तरिक बैठक बसेको थियो। आन्तरिक बैठकपछि कंग्रेसले राप्रपाका अध्यक्ष कमल थापा र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग भएको छुट्टा छुट्टै भेटपछि कंग्रेसले यस्तो प्रतिक्रिया दिएको हो।
वाम एकता नेपालको अहिलेको सन्दर्भमा जुन किसिमले चाहिँ गरिँदैछ यो राष्ट्रको लागि अनिष्टकर हो, नम्बर एक। दोस्रो कुरा के हो भनेदेखि जुन किसिमले चाहिँ अहिले यो नयाँ खेल मञ्चन भयो यो अपर्चुनिजमको, यो अवसरवादको नाङ्गो स्वरूप हो। र तेस्रो कुरा के हो भनेदेखि यो देश पोलराइजेसनतिर जान लाग्यो। अब वाम एकता भएपछि लोकतान्त्रिक एकता अनिवार्य छ। लोकतन्त्रको रक्षा यो राष्ट्रको रक्षाको लागि पहिलो शर्त हो र हामी लोकतन्त्रको रक्षा गर्न चाहन्छौँ र हामी यो राष्ट्रको रक्षा गर्न चाहन्छौँ।
उहाँले मुलुकको एजेन्डा नै विभाजित भइरहेका बेला कम्युनिस्ट र गैर कम्युनिस्ट बीचमा विभाजन ल्याउन भएको गठबन्धन बुद्धिमत्ता नभएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले माओवादी केन्द्र सरकारमा पनि रहने र सरकार बाहिर पनि गठबन्धन गर्दै हिँड्ने गरेकोमा आश्चर्य व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधनका लागि कंग्रेससँग माओवादीले गरेको गठबन्धन मात्र नभएर निर्वाचन पनि जोखिममा परेको बताउनु भएको थियो।
एमालेसँग पार्टी एकीकरणको सहमति गरे पनि सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको छ। आगामी मंसिरमा तोकिएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनसम्म उसले यही सरकारलाई निरन्तरता दिने भएको हो। कांग्रेस माओवादी गठबन्धन वाम एकतासँगै संकटमा परेको छ। मंगलबार एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच भएको गठबन्धनपछि राजनैतिक ध्रुवीकरण देखिएको छ। पार्टी एकीकरणको सहमतिसँगै कांग्रेस माओवादी गठबन्धन संकटमा परेको हो। यद्यपि माओवादीले दिँदै आएको समर्थन मंगिरमा हुने निर्वाचनसम्म जारी राख्ने बताएको छ। तर कांग्रेसले विपक्षीसँग मिल्ने पार्टीसँग अब सरकारभित्र सहकार्य असहज हुन सक्ने बताएको छ। 2073 सालको असारमा जोडिएको कांग्रेस र माओवादीको सम्बन्ध लगभग 1.5 वर्षपछि तोडिएको छ। यतिखेर जुटेको सहमति पश्चात माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा कांग्रेस सम्मिलित सरकार बनेको थियो। एमालेसँगको गठबन्धन घोषणाको केही समय अघि माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा निर्वाचनसम्म आफ्नो समर्थन कायम रहने प्रतिबद्धता जनाउनु भएको बालुवाटार स्रोतले जनाएको छ। बुधबार बिहान काठमाडौँमा भूकम्प गएको छ। काठमाडौँको मनमैजू आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। बिहान 2:04 जाँदा काठमाडौँको मनमैजू आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का गोङ्गबु, नयाँ बजार, स्वयम्भू र त्यस आसपासका क्षेत्रमा अलि धेरै महसुस गरिएको थियो। भूकम्प मापन केन्द्रले 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पकै पराकम्प भएको जनाएको छ। केन्द्रका अनुसार 7.8 रेक्टर स्केलको यो भूकम्पपछि अहिलेसम्म 486 पटक पराकम्पन गइसकेको छ। चिकित्सक संघसँगको सहमतिपछि सरकारले परिमार्जन सहितको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी विधेयक ल्याउने भएको छ। संशोधन सहितको ऐन तर नियमावली ल्याउने तयारीमा स्वास्थ्य मन्त्रालय लागि परेको छ। हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। राजनीतिमा कोही शत्रु र मित्र हुँदैन भन्ने चलन छ। नेपाली राजनीति परिवेशमा त यो भनाइ निकै चरितार्थ हुँदै गइरहेको छ। कुनै बेला एमाले र माओवादी, अझ एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल झण्डै पानी बाराबारको अवस्थामा थिए। अझ पछिल्लो एमाले माओवादी गठबन्धनको सरकारबाट पुष्पकमल दाहाल कांग्रेससँग घाँटी जोड्न आइपुग्दा यो सम्बन्ध निकै तिक्त बनिसकेको थियो। आज फेरि एमाले माओवादी सहकार्यमा मात्रै सीमित बनेका छैनन्, पार्टी एकता सम्मकै उद्घोषमा छन्। तर यी दुई दलको एकता वा सहमतिको भविष्य कहाँसम्म पुग्ला धेरैको मनमा शंका छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट आन्दोलनको एकता र फुटको श्रृङ्खला इतिहासदेखिकै उस्तै छ। कम्युनिस्ट एकतासँगै फुटको श्रृङ्खलाले पनि एमाले माओवादी गठबन्धनदेखि एकतासम्मको भविष्य खोजिनु अस्वाभाविक हुँदैन। नेपालमा प्रजातन्त्रको अभ्युदय आसपासमा पुष्पलालको अगुवाईमा कम्युनिस्ट पार्टीको निर्माण भयो। यद्यपि त्यसपछि विराट बन्नुको सट्टा कम्युनिस्ट विभक्त बन्दै गए। परिणाम आज प्रगतिशील भनेर उद्घोष गर्ने कम्युनिस्टहरूका मार्क्सवादी, लेनिनवादी, माओवादी, मशाल, मार्शल जस्ता अनेकन नाम रहँदै आएको छ। नेपाली जनमतलाई हेर्ने हो भने कम्युनिस्ट पार्टीको बाहुल्यता देखिन्छ। विश्वमा प्रजातान्त्रिक धारका दलहरू बढी हुने र वाम धारका दलहरू कम हुने गर्दछन्। तर नेपालमा ठिक विपरीत छ, वाम धारका दलहरू बढी छन्। यति बेला एमाले माओवादी गठबन्धनले वाम एकताको सुरुवात गरेको एक थरीको बुझाइ छ। तर नेता केन्द्रित बनेको नेपाल कम्युनिस्ट आन्दोलन टिकेको इतिहास कमै छ। राजनीतिक विश्लेषकहरू नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर बसेको इतिहास कमै भएको बताउँछन्। फुट र जुटको श्रृङ्खलाको उल्झनमा रहेको नेपाली कम्युनिस्ट पार्टी स्वार्थ केन्द्रित राजनीतिमा तल्लीन छन् भन्दा फरक पर्दैन। यति बेला एमाले माओवादी र माओवादीबाटै छुट्टिएको बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पनि एक ठाउँ उभिएका छन्। यसले नेपाली राजनीतिमा केही प्रश्नहरू उठाइदिएको छ। यो गठबन्धन दीर्घकालीन पार्टी एकतासम्मको संकेत हो वा निहित राजनैतिक स्वार्थ मात्र? विगतमा पनि प्रगतिशील भनिएका कम्युनिस्टहरू जनताका लागि हुन सकेनन्। उनीहरूको अहिलेसम्मको दर्शन खालि सम्भ्रान्तहरूको विरोध गर्ने र सामन्तीलाई हटाउने मात्र होइन, आफूलाई त्यहाँ स्थापित गराउनु पनि रह्यो।
यिनै स्वार्थमा यो गठबन्धन केन्द्रित त होइन भन्ने प्रश्नको उत्तर उनीहरूको कार्यशैलीले पुष्टि गर्दै जाला। एमाले भने जस्तै चुनावी एकता भएमा त्यो गठबन्धन समग्र कम्युनिस्ट राजनीतिलाई यही दिशामा डोर्याउने एक नयाँ अध्याय बन्न सक्नुपर्छ। सबै कम्युनिस्ट एक भए राजनीतिक स्थिरता कायम हुन्छ। छिमेकीले असहयोग तथा अप्ठ्यारो पार्न सक्दैन। स्पष्ट योजना, राम्रा कार्यक्रम, तिनलाई पूरा गर्ने कार्य प्रणाली र विश्वासिला उम्मेद्वार दिए नागरिकले पत्याउनेछन्। चुनावी फेसनका लागि नभई देशको विकास र नागरिक सम्पन्नताको मिसनका लागि एकता भए त्यो स्वीकार्य हुनेछ। अरूलाई हराउन होइन, देशलाई बनाउन हुने एकता आवश्यक छ। तर आलो पालो सरकार बनाउन मात्र भए त्यो दलीय सिन्डिकेटको अर्को तानाशाही स्वरूप मात्र बन्नेछ।
अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीका कारण सुनसरी मोरङ कोरिडोरका छाला उद्योगहरूमा करिब 12 करोड रुपैयाँ बराबरको व्हाइट ब्लू गरिएका छाला थन्किएका छन्। विदेश निर्यातका लागि ठिक्क पारिएका करिब 15,000 थान भैँसी र 3 लाख थान खसी बाख्राका तयारी छालाहरू अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीका कारण निर्यात रोकिएको हो। विगत केही महिनादेखि छालाको अन्तर्राष्ट्रिय बजारमा मन्दी आएको ले काँचो छालाको मूल्य निकै घटेको छ। गत वर्ष 1300 रुपैयाँ पुगेको भैँसीको छालाको मूल्य घटेर 1000को हाराहारीमा पुगेको नेपाल लेदर एसोसिएसनका सदस्य हसन अन्सारीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा आएको मन्दीले गर्दा छालाको मूल्य अत्याधिक घटेपछि उद्योगहरूले उत्पादनमा 50% कटौती गर्न थालेका छन्। यस्तै अवस्था 2066 सालमा पनि भएको थियो। त्यति बेला भैँसीको छालाको मूल्य घटेर 450 रुपैयाँसम्म पुगेको थियो। पूर्वाञ्चल क्षेत्रबाट भारत, चीन, इटली, क्यानाडा, दक्षिण कोरिया र बंगलादेश लगायतका मुलुकहरूमा छाला निर्यात हुने गरेको छ। नेपालबाट राँगा, भैँसी, खसी, बाख्रा, गाई, गोरु र भेडाको छाला निर्यात हुने गर्दछ। अब 24 बिजनेस
24 बिजनेसका।
चालु आर्थिक वर्ष 2074-75 को पहिलो दुई महिनामा मात्रै नेपालको व्यापार घाटा झण्डै 1.5 खर्ब रुपैयाँ देखिएको छ। आयातको तुलनामा निर्यात नगन्य बनेपछि व्यापार घाटा 9.71% वृद्धि भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा 1 खर्ब 62 अर्ब 94 करोड 91 लाख 44 हजार रुपैयाँको सामान आयात गरिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.20% बढी सामान आयात भएको छ। 13.5 अर्ब रुपैयाँको सामान बढी आयात भएको छ। नेपालबाट पठाइने सामान निर्यातको वृद्धि दर भने न्यून देखिन्छ। गत वर्षको तुलनामा निर्यातमा 3.83% को मात्रै वृद्धि भएको छ। यो अवधिमा गत वर्षको तुलनामा झण्डै 8 अर्ब 40 करोड रुपैयाँ बराबरको बढी सामान निर्यात भई 13 अर्ब 60 करोड 62 लाख 38 हजार रुपैयाँ पुगेको छ। दुई महिनाको अवधिमा नेपालको जम्मा वैदेशिक व्यापार 1 खर्ब 76 अर्ब 55 करोड 53 लाख 83 हजार रुपैयाँ रहेको छ। 176 अर्ब व्यापारमा भारतसँग मात्रै 112 अर्ब रुपैयाँको व्यापार भएको छ। चीनसँग 26 अर्ब रुपैयाँको व्यापार भएको छ भने अन्य 112 राष्ट्रसँग जम्मा 38 अर्ब जतिको व्यापार भएको भन्सार विभागको तथ्याङ्क देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपालले पाँचौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगितामा सहभागिता जनाउँदैछ। प्रतियोगितामा सहभागिता जनाउन नेपाली टोली मंगलबार ताजिकिस्तान प्रस्थान गरेको छ।
ताजिकिस्तानको दुस्बनेमा यही अक्टोबर 4 देखि 6 तारिकसम्म आयोजना हुने पाँचौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउने भएको हो। राष्ट्रिय खेलकुद परिषदमा एक कार्यक्रमको आयोजना गरी खेलाडी तथा प्रशिक्षकलाई विदाई गरिएको हो। नेपाली खेलाडी श्रीराम माकाजु र प्रशिक्षक गंगाबहादुर डंगोलले नेपाललाई प्रतिनिधित्व गर्दै उक्त प्रतियोगितामा सहभागिता जनाउनेछन्। खेलाडी तथा प्रशिक्षकलाई जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्यले विदाई गरेका थिए।
अब इन्टरनेसनल न्युज। युरोपियन मुलुक स्पेन संकटमा देखिएको छ। विवादास्पद जनमत संग्रहपछि क्याटालोनिया स्पेनबाट छुट्टिने तर्खरमा रहेको छ। क्याटालोनियाका सरकार प्रमुख कार्लस पुजमोनले आगामी हप्ताको सुरुतिर स्पेनबाट स्वतन्त्र भएको घोषणा गरिने बताएका छन्। पुजमोनले स्पेन सरकारले हस्तक्षेप वा क्याटालोनियामाथि कब्जा गर्ने प्रयास गरे त्यो उसको अन्तिम गल्ती हुने चेतावनी समेत दिएका छन्। बीबीसीसँगको कुराकानीमा उनले क्याटलोनियाका जनतालाई अलग राष्ट्र बनाउने मत जाहेर गरेकाले आफूहरू छिट्टै अलगिने बताएका हुन्। उनले जनमत संग्रहका क्रममा स्पेनको राष्ट्रिय प्रहरीले गरेको दमनबारे युरोपेली आयोगको प्रतिक्रिया भने निराशाजनक भएको टिप्पणी गरे। सोमबार एउटा विज्ञप्ति जारी गर्दै युरोपेली आयोगले क्याटलोनियामा भएका घटनाहरू स्पेनको आन्तरिक मामिला भएको बताएको थियो। स्पेनका राजा फेलिप छैठौंले देशवासीलाई सम्बोधन गरे लगत्तै दिएको अन्तर्वार्तामा पुजमोनले मड्रिड केन्द्र सरकार र आफ्नो सरकारबीच हाल कुनै सम्पर्क नरहेको बताएका छन्। सम्बोधनका क्रममा स्पेनका राजाले जनमत संग्रहका आयोजकहरूले आफूहरूलाई कानून बाहिर राखेको बताएका थिए। उनले जनमत संग्रहका आयोजकले राज्य सत्ताप्रति अपमान दर्शाएको टिप्पणी समेत गरेका थिए। स्पेनको स्थिति अति गम्भीर रहे पनि त्यसबाट पार पाउन उनले विश्वास व्यक्त गरेका छन्। यसअघि आइतबारको जनमत संग्रहमा राष्ट्रिय प्रहरीले मतदाता विरुद्ध दुर्व्यवहार गरेको भन्दै दशौं हजार मानिसले क्याटलोनियामा प्रदर्शन गरेका थिए। केन्द्र सरकारले पृथकतावादीले गराएको उक्त जनमत संग्रहलाई गैर कानूनी भन्दै आएको छ। अब मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमाले, माओवादी र नयाँ शक्ति बीच 6 बुँदे सहमति। आगामी निर्वाचन लगत्तै पार्टी एकीकरण गर्न तिनै दलका शीर्ष नेता सहमत। सरकारमा पनि रहने र सरकार बाहिर पनि गठबन्धन गर्ने माओवादीको चरित्र अस्वाभाविक रहेको कांग्रेसको प्रतिक्रिया। गठबन्धनले निर्वाचन नै जोखिममा पारेको आरोप। एमालेसँगको एकीकरणको सहमति गरेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन निर्वाचनसम्म कायम राख्ने, विपक्षीसँग मिल्ने दलसँग सहकार्य असहज हुने कांग्रेसको भनाई। परिमार्जन सहितको स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन ल्याउने सरकारको तयारी। मस्यौदा अनुसार आक्रमणकारीलाई 3 महिनादेखि 3 वर्षसम्मको जेल सजाय प्रस्ताव। र स्वतन्त्र राष्ट्र घोषणा गर्ने क्याटलोनियाका सरकार प्रमुख कार्लस पुजमोनको भनाई। जनमत संग्रहमा प्रहरी दमनबारे युरोपेली आयोगको प्रतिक्रिया निराशाजनक भएको प्रतिक्रिया। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।